अन्याय परेछ उसले न्याय पाउनुपर्छ भन्ने हिसाबले म त सदैव लागिरहेको छु। म अहिले त्यहाँनिर जुन चाहिँ भयो मेरो प्रस्तुतिहरू भयो होला, मलाई व्यक्तिगत लान्छनाहरू लाउँदै गर्दा म सधैँ त्यो प्रवीण बास्तोलाको न्याय होस् भन्ने हिसाबले म भोलि कहाँ पुग्नुपर्छ म पुग्छु। हेर्नु, त्यो घटना भइसके पछाडि मैले नै तपाईँको इन्सपेक्टर साहबलाई दोषी नमुकुन निर्दोष नपराउनु है इन्सपेक्टर साहब भनेर भने र अनुसन्धान गर्ने क्रममा हाम्रो तह तब्काबाट हामीले के सहयोग गर्नुपर्ने हुन्छ हामी सहयोग गर्छौँ भनेर दोषीले कारवाही भोग्नुपर्छ तपाईँको चाहिँ र पीडितले तपाईँको चाहिँ न्याय पाउनुपर्छ भन्दा पनि तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ अतिरञ्जित बनाएर त्यहाँनिर मेयरमा 1.5 वर्ष, मेयरमा राजा, मेयर यस्तो उस्तो भनेर व्यक्तिगत रूपमा तपाईँको चाहिँ त्यस्तो खालको टिका टिप्पणी त्यहाँनिर जुन गर्ने छ नि त्यो त राम्रो होइन नि त, गरिरहेको छु। मेरो तपाईँको चाहिँ आक्रोशै हो, कसैले तपाईँको चाहिँ एक पैसा पनि लिँदैनन्, सत्य तरिकाले बोल्छ भने उसलाई असत्य आरोप लागेको लागै गर्छन् भने तपाईँ के मात्रामा एग्रेसिभली होइन, अपराधी नमुकुन, दोषी कारवाहीको भागीदार हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। त्यसको लागि अब म त्यहाँनिर मलाई विभिन्न लान्छना लाउँदै गर्दा म केही उत्तेजित भए तापनि मेरो हरदम।
मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा आइपुगेका छौँ। यही उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 का 31 वर्षीय प्रवीण बास्तोला गत पौष 4 गते आफ्ना साथीलाई भेट्न गएका थिए। गत पौष 5 गते मृत अवस्थामा फेला परे। परिवारजनले यो घटना रहस्यमय छ, मृत्यु पनि रहस्यमय तरिकाले भयो, यो हत्या हो भन्दै दाबी गर्दै आउनु भएको छ भने प्रहरीले यसलाई अलिकति खुकुलो पाराले हेरेको हो कि भन्ने महसुस हामीले पनि गरेका छौँ। यस विषयमा मेयर साहबसँग केही समय अगाडि आफन्तले जवाफ माग्दाखेरि थोरै झर्किएको आवाज तपाईँले सुन्नुभयो, थोरै रिसाएको जस्तो महसुस तपाईँले पनि गर्नुभयो। खासमा यहाँका जनताको, यहाँका स्थानीयको यो घटनालाई लिएर हामीसँग मेयर साहब हुनुहुन्न, मेयर साहब हाम्रो पक्षबाट बोलिदिनु भएन, पीडितको पक्षमा उभिनु भएन भन्ने खालको आरोप पनि छन्। के साँच्चीकै मेयर साहबको पीडितका पक्षमा उभिन मेयर साहबलाई डर भएको हो त? यो विषयमा रहेर कुराकानी गर्नेछौँ। मेयर साहब स्वागत छ, नमस्कार।
हस् नमस्कार।
यहाँका स्थानीयको यो प्रवीण बास्तोलाको विषयमा लिएर मेयर साहब हाम्रो पक्षमा उभिनु भएन भन्ने जनगुनासो छ, के भन्नुहुन्छ यो विषयलाई लिएर?
त्यस्तो होइन, तपाईँको चाहिँ हरेक पीडितकै पक्षमा उभिन्छौँ नि हामी, न्याय पाओस् भन्ने हिसाब किताबले हामी जान्छौँ नि। त्यो घटना भइसके पछाडि मैले नै तपाईँको इन्सपेक्टर साहबलाई दोषी नमुकुन निर्दोष नपराउनु है इन्सपेक्टर साहब भनेर भने र अनुसन्धान गर्ने क्रममा हाम्रो तह तब्काबाट हामीले के सहयोग गर्नुपर्ने हुन्छ हामी सहयोग गर्छौँ भनेर भनिरहेको छौँ होइन, त्यो गरिरहेको छु। म पनि गएको हेरेको बिचबिचमा तपाईँको चाहिँ के छ भने चाहिँ प्रहरीसँग मैले बुझिरहेको छु। त्यस पछाडि मान्छे पनि पक्राउ पर्या हो। अब त्यस पछाडि सम्मानित अदालतबाट तपाईँको चाहिँ छुटेको अवस्थाहरू छन्, त्यो छन्। छुट्दै गर्दाखेरिको अवस्थामा अब फेरि पक्रिनुपर्छ, कारवाही चलाउनुपर्छ भन्ने खालको तरिकाले हामीलाई जुन एउटा आक्रोश छन् त्यो आक्रोशमा बसौँ, के हो कानुनी पाटोहरू पनि बुझौँ भन्ने हिसाबले हामी चल्या हो। कानुनभन्दा माथि त कोही पनि हुन्नन्, कानुनले गर्ने हो सम्पूर्ण कुराहरू। त्यसै कारणले ती हुँदै गर्दाखेरिको अवस्थामा अब तपाईँलाई त्यहाँनिर अलिकति एग्रेसिभली भयो, आक्रोश भयो, जनप्रतिनिधि भन्ने खालको कुराहरू तपाईँहरूले त्यहाँनिर टोटली देख्नु भएको छ। हेर्नुहोस्, यहाँ हामी नेपालमा के गर्छौँ भने यस्तोमा भएका घटनाहरूलाई तथ्यगत रूपमा छानबिन गर्नुपर्छ, दोषीले कारवाही भोग्नुपर्छ तपाईँको चाहिँ र पीडितले तपाईँको चाहिँ न्याय पाउनुपर्छ भन्दा पनि तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ अतिरञ्जित बनाएर त्यहाँनिर मेयरमा 1.5 वर्ष, मेयरमा राजा, मेयर यस्तो उस्तो भनेर व्यक्तिगत रूपमा तपाईँको चाहिँ त्यस्तो खालको टिका टिप्पणी त्यहाँनिर जुन गर्ने छ नि त्यो त राम्रो होइन नि तपाईँको चाहिँ।
तर मेयर साहब लकडाउनको पहिलो चरणमा उर्लाबारी नगरपालिकाका मेयर साहब खड्कबहादुर फागो देशव्यापी रूपमा चर्चामा रहनुभयो। तपाईँ जनताका लागि गरेका सेवा सुविधाहरू, तपाईँले घरमै गएर खाना पुर्याउनेदेखि लिएर लकडाउनमा हरेक किसिमका सुविधाहरू जनतामाझ बाँड्नुभयो। तर आज यही स्थानमा, यही उर्लाबारीमै समस्या पर्दाखेरि थोरै तपाईँ चर्किएको, तपाईँ झन्किएको आवाज हाम्रा दर्शकले पनि देख्नुभयो र स्थानीयले पनि त्यो महसुस गर्नुभयो। आखिर त्यो अवस्थामा किन पुग्नुभयो? त्यहाँनिर पीडितसँग नरम भएर बोलिदिएको भए हुन्थ्यो, पीडितको पक्षमा उभिएको भए पनि हुन्थ्यो भन्ने पनि गुनासो छ नि त।
अरे म सदैव पीडितकै पक्षमा उभिरहेको छु। पीडित भनेको मेरो घरदेखि तपाईँको 300 मिटर तल हो, हामी छिमेकी हौँ, प्रवीण राम्रो गरी चिन्छु म। भयो घटना दुःखद घटना भयो, प्रहरीले छानबिन गरिरहेको छ, तर मलाई त्यहाँनिर बोलाइँदै गर्दाखेरिको अवस्थामा तपाईँको यो मिलोमत छ मेयरको पनि, मेयरले तपाईँको चाहिँ यस्तो गर्यो उस्तो गर्यो, मेरो व्यक्तिगत रूपमा मलाई त्यसो तपाईँको चाहिँ कसैले व्यक्तिगत रूपमा दोषारोपण गरेर त भएन नि। मेरो पनि त आफ्नो निजी जीवन हुन्छ नि, होइन, मेरो पनि त आफ्नो लाइफ छ नि। त्यहाँदेखि तपाईँको चाहिँ फल्नाले के बोलिदिएको छ, फल्नाले के बोलिदिएको छ भनेको छन्। मैले स्वयं त हुनुहोस्, तपाईँको चाहिँ मैले गर्नुपर्ने पाटोहरू, मैले गर्ने सरसहयोगहरू म गरिरहेको छु, गर्छु भनेको छु मैले। त्यहाँनिर चाहिँ राजनीतिक कुराहरू हुन्छन् तपाईँको चाहिँ, अनि त्यहाँदेखि तपाईँको चाहिँ विभिन्न चाहिँ घर व्यवहारको कुराहरू हुन्छन्, त्यो त निकाल्ने होइन नि त्यहाँनिर, होइन। त्यहाँ त तपाईँलाई प्रश्न रूपमा थाहा छ, त्यहाँनिर पीडितलाई न्याय दिलाउने भन्दा पनि मेयरलाई गाली गर्ने हिसाब किताबले तपाईँको चाहिँ त्यहाँनिर त्यो गाली गजलहरू त्यस्ता खालको अवाञ्छनीय क्रियाकलापहरू त्यो भइसके पछाडि मैले के गर्ने, मैले भनेको छु होइन। यो तरिकाको तपाईँहरूको उसले हुँदैन। हेर्नुहोस्, बसेर स्वयं त अप्नाएर कानुनी पाटोबाट तपाईँको चाहिँ निष्कर्ष निस्किनुपर्छ भन्ने हिसाब किताबले, र जो अन्याय परेछ उसले न्याय पाउनुपर्छ भन्ने हिसाबले म त सदैव लागिरहेको छु। म अहिले त्यहाँनिर जुन चाहिँ भयो मेरो प्रस्तुतिहरू भयो होला, मलाई व्यक्तिगत लान्छनाहरू लाउँदै गर्दा म सधैँ त्यो प्रवीण बास्तोलाको न्याय होस् भन्ने हिसाब किताबले म भोलि कहाँ पुग्नुपर्छ म पुग्छु, हेर्नुहोस्, जानुपर्छ।
घटना घटेको 2 महिना बित्यो, प्रवीण बास्तोलाको मृत्यु भएको लगभग 2 महिना पुग्यो होइन। यो बिचमा तपाईँले के के पहल गर्नुभयो, कहाँ कहाँ जानुभयो र के बुझ्नु भएको छ घटनाको बारेमा छोटकरीमा भनिदिनु।
अनि यसमा तपाईँको चाहिँ के गरेको छ भने मान्य अधिवक्ताज्यूहरूलाई यो तपाईँको चाहिँ यसलाई चाहिँ एकदम मिम तरिकाले हेरिदिनु होला होइन, दोषी नउम्कोस् भन्ने हिसाबले हामीले कुराकानी गरेका छौँ। त्यो भन्दै गर्दाखेरिको अवस्थामा त तपाईँको चाहिँ त्यहाँ जुन मृत्यु भइसके पछाडि पोस्टमार्टम बोल्ने हो होइन, पोस्टमार्टम बोल्ने हो। अब मैले जबरजस्ती त्यहाँनिरको जुन चाहिँ आवाज छ तपाईँको चाहिँ त्यो जो जो छुट्याएको छ उनीहरूलाई पक्रेर ल्याउनु त म त सक्दिनँ नि हजुर, म सक्छु र सक्दिनँ नि। त्यसमा तपाईँको के छ भने सम्मानित अदालतबाट उनीहरू रिलिज भएको हो, कानुनी पाटोबाट रिलिज भएको कुराहरू। अनि त्यहाँदेखि मैले फेरि उनीहरूलाई कारवाहीको प्रक्रियाहरू चाहिँ पुनः गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भन्ने खालको कुराहरू हुन्छ। त्यो पनि मैले प्रहरीहरू समक्ष लगेँ कुराकानी, के छ यो प्रक्रिया भन्दा कुनै पनि अपराधको तपाईँको चाहिँ के छ भने प्रक्रिया अगाडि बढिसकेपछि फेरि त्यसलाई इन्डिङ गरेर फेरि अर्को प्रक्रिया हुँदैन भन्ने खालको कुराहरू त्यहाँनिर आयो होइन। अनि त्यहाँदेखि चाहिँ अब जस्तो के छ भने कसरी हुन्छ एउटा कारवाही गर्ने प्रक्रियाहरूमा चाहिँ दोषी चाहिँ नउम्कोस् भन्ने तरिकाले मैले कुराहरू राखेँ, त्यो सम्म भएको हो।
तर आफन्तजनहरूले यो आफै मृत्यु, स्वयं मृत्यु भएको होइन, हत्या गरिएको भनेर दाबी पनि गर्नुभएको छ, केही तथ्यहरू पनि राख्नु भएको छ। त्यसै गरी अहिले प्रहरीको ठुलो समस्या पनि देखियो, त्यो जुन मिसिल हुन्छ त्यसमा जो फाइल सरकारी वकिल कार्यालयमा बुझाउनु पर्ने हो त्यो फाइलमा फोटो नै परिवर्तन भएपछि यहाँनिर शङ्काको सुई भन्ने प्रहरीतिर ठारिएको छ। तपाईँलाई के लाग्छ यो विषयमा?
र मैले अब त्यो डिटेल्स त्यस्तो खालको कुराहरू त बुझेका छैनन्। र तपाईँको त्यहाँनिर जाँदाखेरि अब मिसिलमा फोटोहरू राखिन्छ अरे, मिसिलमा फोटो राखिन्छ होइन। राख्दै गर्दाखेरि तपाईँको चाहिँ तिनवटा फोटो छन् अरे, तिनवटा फोटोमा एउटा हुबहु त्यस्तै त्योभन्दा 4-5 दिन अगाडि मृत्यु भएको स्क्यानिङ गर्दै गर्दा त्यो निस्किएर त्यहाँनिर तपाईँको राखिएको छ भन्ने खालको कुराहरू मैले पनि त्यहाँ सुनिसके पछाडि चाहिँ अब अर्कोको फोटो भए तापनि पोस्टमार्टम कसको हुन्छ भन्दाखेरि पोस्टमार्टम त प्रवीणकै हुन्छन्, यथार्थ त प्रवीणकै आउँछन्। त्यो केही मात्रामा त्यो अर्कोको त्यहाँ फोटो भए पनि पोस्टमार्टम प्रवीणकै हुने हो, प्रवीण बास्तोलाकै हुने हो होइन, भिसिआर रिपोर्ट प्रवीण बास्तोलाकै आउने हो भन्ने खालको कुराहरू चाहिँ अब म पनि बसेँ, कुराकानी भयो। त्यसै गरी इन्सपेक्टर साहबबाट त्यो कमी कमजोरी भएको छ, थाना त्यहाँ मुद्दाफाटबाट त्यसरी कमी कमजोरी भएको छ भने जाउँ, न्यायालय छ, न्यायालयमा पनि हामी हेरौँ फोटो त्यहाँ पनि त्यस्तो खालको अवस्था छन् कि यसलाई तपाईँको के छ भने के अलिकति चाहिँ तपाईँको के छ भने अन्य झुटा तरिकाको विवरणहरू पेस भएको छ कि म पनि जान्छु भनेर मैले भनिरहेको छु नि, भनिरहेको छु।
कहिले कसो अब यो अहिले पछिल्लो समय पोस्टमार्टम रिपोर्ट कुराकानी गर्दै गर्दाखेरि सास थुनिएर मृत्यु भएको भन्ने खालका कुरा पनि डाक्टरले गर्नुभयो भन्ने कुरा छ, यो कतिको सत्यता हो?
अब त्यो त पोस्टमार्टमले जनाउने हो, पोस्टमार्टम जनाउने हो, हामी त्यसको विज्ञ त होइनन् होइन। अब कसरी मृत्यु भएको छ त्यो त हामीले के भन्ने।
अब तपाईँको पक्षबाट प्रवीण बास्तोलाले न्याय पाउनका लागि अथवा उनी प्रवीण बास्तोलाका आफन्त परिवारजनले न्यायको महसुस गर्नका लागि के पहल रहन्छ?
अनि हामी त्यहाँ अघि बस्यौँ, तपाईँको चाहिँ जो पीडित पक्षहरू लगायत उहाँहरू 10-12 जना र म पनि बसेँ, रोबरमा तपाईँ पनि बस्नुपर्छ भन्ने खालको कुराहरू भयो। बसेँ, प्रहरी र पीडित पक्ष सबै बस्यौँ, छलफल गऱ्यौँ। त्यस पछाडि अब प्रवीणको लागि न्यायालयमा पुग्नुपर्छ, जानुपर्छ भन्ने खालको कुराहरूमा ठिक छ, म जान्छु, मैले गर्नुपर्ने सरसहयोग हरदम रहन्छ पीडित पक्षको लागि भनेर मैले गरिरहेको छु, होइन, गरिरहेको छु। त्यो तरिकाले हिँडिरहेको छौँ हामी।
तर तपाईँका जनताहरू, उर्लाबारीका बासिन्दाहरू, पीडित पक्षहरू तपाईँ उहाँको पक्षमा नउभिएको जस्तो महसुस गर्नुभयो नि, आखिर यो महसुस किन गर्नुभयो? तपाईँलाई आरोप किन लगाउनु भयो? हरेक कुरामा मिलोमतो छ, 60 लाखको चलखेल छ, मेयर साहबले पनि मिलोमतो गरेर यो हत्यामा संलग्न हुनुभएको छ भन्ने खालको आरोप उहाँहरू लगाइरहनु भएको छ, खुलेआम चुनौती दिइरहनु भएको छ तपाईँलाई।
मेरो तपाईँको चाहिँ आक्रोशै हो, कसैले तपाईँको चाहिँ एक पैसा पनि लिँदैनन्, सत्य तरिकाले बोल्छ भने उसलाई असत्य आरोप लागै गर्छन् भने तपाईँ केही मात्रामा एग्रेसिभली हुन्छ। हेर्नुहोस्, त्यो कसले पैसा खायो, कसले पैसा दियो, मेयर त्यस्तोमा बस्यो भन्ने खालको कुरो हामी कहीँ तपाईँको चाहिँ अपराधलाई संरक्षण गर्छौँ र? हामीमा पनि त यहाँनिर एउटा जिम्मेवारी छ, नैतिक जिम्मेवारी छन्, हाम्रो पनि कर्तव्य हो, स्थानीय सरकार हो, यहाँ अपराध क्रियाकलाप नहोस् भन्ने खालको चाहिँ हामी पनि संवेदनशील भएर लागिरहेको छौँ। हो, यो खालको तपाईँको चाहिँ एउटाको होटिङ तपाईँको चाहिँ के छ भने प्रतिशोधको भावना अतिरञ्जित बनाउने, खडो फागु यस्तो उस्तो भन्ने, त्यो होइन नि। के विषयमा हामी त्यहाँनिर उपस्थित भएको त्यो विषयमा पो हामी जानुपर्छ त। यो हामी तपाईँको चाहिँ के छ भने नेपालीहरू धेर तपाईँको चाहिँ काहीँ केही हुँदाखेरिको अवस्थामा विषयवस्तुलाई बङ्गाएर प्रतिशोध साध्ने यो खालको कार्य त हुनु भएन नि तपाईँ चाहिँ। त्यो खालको कार्य भएको कारणले म केही मात्रामा तपाईँको त्यहाँनिर एग्रेसिभली भएँ। हेर्नुहोस्, त्यो मात्र।
तपाईँको छिमेकी पनि हुनुभयो प्रवीण बास्तोला होइन, उहाँको मृत्युको प्रकरणलाई लिएर तपाईँले के बुझ्नु भएको छ? यो साँच्चीकै के भएर मृत्यु भएको होला? तपाईँको आशंका के छ?
अब म यसै भन्नु सक्ने अवस्थाहरू हुँदैनन्। हेर्नुहोस्, मैले के भन्ने, तपाईँ चाहिँ डक्टर रिपोर्टहरू छन्, भिसेराहरू छन्, होइन, त्यहाँनिर बयानहरू होलान्, बयानहरू छन्, सम्मानित अदालतले तपाईँको चाहिँ प्रमाणहरू खोज्लान् के कस्तो अवस्थाहरू छन्। त्यहाँ त अब सम्मानित अदालतले गर्ने कुराहरू हुन्, प्रहरीले अनुसन्धान गर्ने कुराहरू हुन्, त्यो न हो। हामीले त के गर्ने, हामीले त तपाईँको चाहिँ मैले जुन अघि भने अपराधी नउम्किउन्, दोषी कारबाहीको भागीदार हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। त्यसको लागि अब म त्यहाँनिर मलाई विभिन्न लान्छना लाउँदै गर्दा म केही उत्तेजित भए तापनि मेरो हरदम सहयोग रहन्छ। हेर्नुहोस्, हरदम सहयोग।
पीडित पक्षमै हुनुहुन्छ तपाईँ?
म पीडित पक्षमा हुन्छु नि, हामी पीडकको पक्षमा कहीँ हुन्छौँ र तपाईँ हामी हुन्छौँ र तपाईँहरू पनि जाँदा मिडियामा जाँदै गर्दाखेरिको अवस्थामा पीडितको आवाज न सुनिदिनुहुन्छ, पीडकको आवाज त सुनिदिनुहुन्न नि। मानवीय धर्म त त्यो हो नि।
ठिक छ, हजुर, ठिक छ मेयर साहब, अरू विषयमा केही मौका मिलेछ भने फेरि कुराकानी गरौँला। यो विषयमा यहीँ टुङ्ग्याउन चाहन्छु। कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा प्रवीण बास्तोला, मृतक प्रवीण बास्तोलाका आफन्तले पनि तपाईँको कुराकानी हेर्दै हुनुहुन्छ, साथै तपाईँका उर्लाबारीका बासिन्दाले पनि हेर्दै हुनुहुन्छ, देशव्यापी रूपमा हेर्दै हुनुहुन्छ, सन्देश के दिनुहुन्छ?
अब तपाईँलाई यो कुरामा तपाईँ के छ भने अब जस्तै व्यक्तिगत त्यहाँनिर चाहिँ ती मृत्यु भइसके पछाडि तपाईँ एकचोटि पनि घरमा आउनु भएन भन्ने खालको कुरा छ। परिवारमा म त्यहाँ देखिनँ, मेरो पनि व्यस्तता हुन्छन्, बेलुका जाँदाखेरि तपाईँको चाहिँ जानु सकिनँ होला म, होइन, तर पनि म त्यहाँनिर चाहिँ बुझ्नेदेखि लिएर प्रहरी पर्सनललाई भन्ने कामहरू त मैले त गरिरहेको छु नि। अझै तपाईँको चाहिँ छेउछेउको त्यहाँनिर भएकोहरूलाई कस्तो के हो घटना, तपाईँले पनि सहयोग गरिदिनुहोस् है, घटना चाहिँ नलुकोस् है, यथार्थ चाहिँ नलुकोस् है, सत्य चाहिँ नलुकोस् है भनेर हामी लागिरहेको छौँ। अब त्यहाँनिर तपाईँको चाहिँ मेयर एकचोटि आएन, मेरो पनि व्यस्तताहरू हुन्छन्, तर मानवीयता छोड्दैनौँ नि हामी। त्यो चाहिँ मैले चिनेको भाइ हो प्रवीण, चिनेको भतिज केटा हुन्, होइन। हामी एकचोटि त्यहाँनिर चाहिँ नपुग्दै गर्दाखेरिको अवस्थामा पनि प्रशासनिक कुराहरू तपाईँको चाहिँ न्याय नमरोस् भनेर त हामी त लागिरहेछौँ नि। म त्यो न्यायको पक्षमा नलाग्ने अनि त्यहाँदेखि तपाईँको चाहिँ दिनभरि त्यहाँ बस्दाखेरि तपाईँको चाहिँ न्याय हुने त होइन, मेरो पनि व्यस्तताहरू छन्। त्यसै कारणले गर्दाखेरि उहाँहरूको त्यो दुःख कुराहरू स्वाभाविक रूपमा लिन्छु म, होइन। म घटना भएको छन्, परिवारहरू एग्रेसिभ हुनु स्वाभाविक हो, तर एग्रेसिभ हुँदै गर्दाखेरिको अवस्थामा कानुनभन्दा माथि कोही पनि हुन्नन्, कोही हुन्नन्, होइन। त्यसै कारणले कानुनी पाटोमा जानुपर्छ। त्यो कुराहरूमा जाने कुराहरूमा मैले अघि पनि भनेको छु, तपाईँहरूले कहाँ कहाँ भन्नुहुन्छ म त्यहाँ गइदिन्छु, होइन। सत्य तथ्य निष्पक्ष तरिकाले तपाईँले छानबिन हुने कुरामा म तपाईँ चाहिँ अगाडि बढ्छु मैले भनेर भने। तपाईँलाई त्यहाँनिर थाहा छ, नेपालमा तपाईँको चाहिँ विश्वकै तपाईँको चाहिँ 125वटा दल निर्वाचन आयोगमा छन्। तपाईँको चाहिँ आरिस, इस्या, डाहा, कुण्ठा, टिप्पणी त्यस तरिकाले सार्वजनिक स्थलमा हामीलाई मानमर्दन गर्ने तरिकाले त त्यहाँनिर गरिदिनु भएन नि हजुरको। कोहीले ढुङ्गा हान मेयरलाई भन्ने, कोही खडे फागु यस्तो ढाका हो भन्ने, त्यो त भएन नि त। त्यो तरिकाले त तपाईँहरूले पनि सुन्नुभएको छ त्यहाँ, त्यस्तो त हुनु भएन नि त।
व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजिएका कारण तपाईँ अलिकति एग्रेसिभ हुनुभयो होइन?
त्यो त्यो त स्वाभाविक रूपमा जो पनि हुन्छ नि तपाईँको, होइन? म पनि मान्छे हो नि। त्यसै कारणले गर्दाखेरि त्यो भएको मात्रै हो। त्यसमा अब कमी कमजोरी भएको छ भने सम्पूर्ण म माफ माग्न चाहन्छु है। हजुर,
हस् मेयर साहब, समय दिनुभयो, यो विषयमा स्पष्ट पारिदिनु भयो। हाम्रो दर्शक लगायत प्रदीपका आफन्तले, प्रवीणका आफन्तले पनि यो कुरा सुन्नुभयो। तपाईँलाई विशेष धन्यवाद।
हस्, thank you, हस्।